म गर्छु। त्यो सहकारीवाला जीबी राईवाला पनि त पैदल बाटो गएको त होइन होला। हामीलाई यत्र मान्छेलाई बिलकबन्दमा पार्ने अनि ऊ मलेसियामा गएर सेटल गर्ने। आर्जुको त झन् हाली मुहाली नै छ। आर्जु त मलाई काङ्ग्रेस हुन् भन्ने पनि लाग्दैन। त्यसकारण यिनीहरू चोर चोर मौसेरे भाइ, यिनीहरूको बिचमा केही पनि फरक छैन। सबै कुरा चाहिँ कमाउमा केन्द्रित भयो। अहिले कम्युनिजम पनि कमाउमा केन्द्रित भयो। कम्युनिस्ट नेताहरू पनि अर्थोपार्जन गर्न थाल्ने, विलासी ऐयासी बन्ने, घर जोड्ने, स्वास्नी जोड्ने, गाडी जोड्ने, विदेशमा ब्याङ्क ब्यालेन्स गर्ने, उपचारको लागि विदेश जाने, स्वदेशका चाहिँ शिक्षण र स्वास्थ्य संस्थाहरू अस्तव्यस्त हुने। दुर्भाग्यको कुरा चाहिँ यो छ। ओलीको शैलीमा बिल्कुल परिवर्तन छैन। प्रचण्डको लाचारी पनि अगाडि बढेको बढै छ। अब माकुनेले 10वटा सिट पाए, त्यो नै कसरी पाए मलाई अचम्म लाग्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, उपनिर्वाचनले केही राजनीतिक दलहरूलाई झट्का दिएको छ। केही नेताहरू भने अब वामपन्थीहरूबीच ध्रुवीकरणको आधार तय भएको भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका छन्। तर नेपाली काङ्ग्रेसले भने एउटा सिट मात्रै गुमाएन, अगाडिको भन्दा पछाडिको हिसाबको उसको मत पनि खस्केको देखियो। उपचुनावको यी पक्षहरू हेर्दा यसले दिएको सङ्केत कस्तो छ डाक्टर साहब?
अब त्यो उसको मत खस्केको कुरा त्यो स्वाभाविकै जस्तो लाग्छ, किन हिजो गठबन्धनको कुरा थियो। अब बजाङकोले त भनि पनि सकेको छ गठबन्धन भएको हुनाले हामी हार्न पुग्यौँ भनेर एनपी साउदकै प्रतिक्रिया आइरहेछ। जहाँसम्म वाम ध्रुवीकरणको भन्ने कुरा चाहिँ यो वाम वाम बिचको नै लडन्त भिडन्त हो। ध्रुवीकरणको कुरा यसले जग प्रदान गर्छ भन्ने कुरा मिल्दैन, किनभने बजाङमा अब तिनै वामहरूले अलग अलग नै भिडेका छन् मात्रै होइन। बजाङको हकमा काङ्ग्रेसको बुझाइ के छ भने नेकपा यसले चाहिए जति मत नकाटेको हुनाले पनि हाम्रो त्यहाँ विजय हुन सकेन भनेर। यसबाट के बुझिन्छ भने यस भनेको चाहिँ काङ्ग्रेसको शिखण्डी भन्ने बुझिन्छ। अब यता इलाममा माओवादीले एमालेलाई सहयोग गरे पनि उहाँ एक्लै एक्लै भिडेका छन्। अनि यो काहीँ मिल्दै मिल्दैन नि, तपाईँ के सोध्नु भयो यस्तो मिल्यो त?
होइन, नेताहरूकै तर्क हो यो। वामका कुराहरूमा पार्टमा काङ्ग्रेसको पनि दम्ब सकियो भन्दैछन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो पटक नराम्रोसँगले पछारियो। योभन्दा अघिल्लो पटकको उपनिर्वाचनपछि उनीहरू अब हामीलाई 84 चाहिहाल्यो, तत्कालै उपचुनाव भन्ने कोणबाट उनीहरू गइसकेका थिए, चुनावकै प्रचार प्रसारमै हिँडिसकेका थिए। तर यो पटक नराम्रोसँग जुन हिसाबले बुमऱ्याङ भयो, जबकि रासोपाका त सभापतिदेखि केन्द्रका मुख्य मुख्य नेताहरू भयभरका सबै लागेका थिए, भयभरको बल लगेर खन्याउँदाखेरि पनि जमानतै जोगाउन नसक्ने परिस्थिति पुग्यो।
अब त्यसमा आउँला। यो वामकै कुरा गर्दाखेरि चाहिँ मैले अहिले मात्रै पनि एउटा यो मोहन वैद्यको क्रान्तिकारी कम्युनिस्ट पार्टी भित्रको एउटा समूह बाहिरिने क्रममा 17 गते रिपोर्ट्स क्लबमा प्रेस मिट गरेको कुरा मेरो दिमागमा आइरहेको थियो। म अहिले अब कम्युनिस्ट आन्दोलनको चौथो भाग लेखिरहेको हुनाले र त्यो विभाजनको अगुवाई गर्ने खेम थपलिया भन्ने मित्रकै कम्युनिस्ट सङ्गठन भन्ने एउटा किताब थियो। उनको त्यो किताबको अन्तर्य हेर्दाखेरि हालसम्म नेपाली वामहरू चाहिँ 107 पटक टुक्रिएका रहेछन् र त्यो 107 पटक टुक्रिएको फेहरिस्त दिने खेम थपलियाकै पहल कदमीमा कम्युनिस्ट क्रान्तिकारीबाट 17 गते रिपोर्ट्स क्लबमा मिट the press भएको कुरालाई मात्रै दृष्टान्त बनाउने हो भने यो के भएको भनेर मैले आफै फोन गरेको थिएँ। अहिले नै त्यो चौथो भाग लेख्ने क्रममा त्यसलाई आधिकारिकता दिउँ भनेर मैले आफै फोन गरेको थिएँ। फोन गर्दाखेरि हामी क्रान्तिकारीबाट चाहिँ अलग्गिन खोजेका, तर कस्तो खालको सङ्गठन बनाउने भन्नेमा चाहिँ तमतयारी गर्दै गरेका भन्ने प्रतिक्रिया चाहिँ त्यहाँबाट आइरहेको थियो। वामहरू जुट्नेतिर पटक्कै छैनन्, निरन्तर उनीहरू फुट्नेतिर छन्, किनभने यिनीहरू वाम नै होइनन्, क्यारियरिस्टहरू हुन्। आफ्नो क्यारियरको लागि यिनीहरूले यो ब्रान्डिङ गरेको मात्रै कुरा हो। त्यसकारण यिनीहरूको बिचमा ध्रुवीकरण समीकरण भन्ने एउटा ठट्टा जस्तो हुन्छ।
प्रचण्ड र ओलीले जे चाहेका छन् त्यो पाटोमा चाहिँ घटनाक्रम अगाडि बढ्ने देखिन्छ त। त्यसो भए यसले उनीहरूलाई एउटा सन्देशको रूपमा अगाडि बढ्न उत्प्रेरित गर्छ।
त्यो त भन्न सकिँदैन, तर प्रचण्डको लाचारी र ओलीको आक्रामकतालाई जनसमर्थन चाहिँ अनौठो छ, किनभने ओलीको शैलीमा बिल्कुल परिवर्तन छैन। प्रचण्डको लाचारी पनि अगाडि बढेको बढै छ, त्यो चाहिँ म बुझ्दिनँ।
विप्लवधरि अब त म नि चुनाव लड्ने हो 84मा, पार्टीलाई चाहिँ नि बरु यही वामकै उसतिर लाने, माओवादीसँग एकता गर्ने, एक बनाउने भन्ने खालको कुरामा अगाडि बढिरहेको।
अब त्यो स्वागतयोग्य नै कुरा हो, किनभने अब निर्वाचनमा जानुको विकल्प बन्दैन।
तर जति क्षति विप्लवहरूबाट पनि भएको छ, कानेपोखरीमा एकजना शिक्षकको नै ज्यान लिने कुरा भयो, यहाँ एनसेलको टावर हान्ने नाममा सिङ्गापुरबाट रिटायर भएका एकजना निरीह चाहिँ नेपाली जवानले पनि ज्यान गुमाउनु पर्यो। अरू पनि कति क्षतिहरू भएको होला, त्यसलाई समीक्षा गर्नुपर्छ, विप्लव समूह लिएर क्षमा माग्नुपर्छ। किन उनीहरूले त्यो विद्रोह गरेका थिए? पार्टी फुटाउने काम भयो नि त त्यहाँ पनि। मोहन वैद्यलाई चाहिँ अक्करमा लगेर छोड्ने कुरा भयो, बादलहरू त्यहाँबाट पैदा भए। अब उनीहरूका छोराहरूको जुन एउटा विद्रूप देखिँदैछ, सुन तस्करी, रक्तचन्दन, अनेक आपराधिक कामहरूमा उनीहरू जोडिएको भन्ने यो सबै कुरालाई पनि उनीहरूले समीक्षा गरेर भोलिको लागि चुनावको माध्यमबाट अगाडि बढ्न चाहेको हो भने हामी त्यसलाई सकारात्मक रूपमा नै लिन्छौँ, त्यो राम्रै कुरा हो। अब जहाँसम्म रासोपाको तपाईँले कुरा गर्नुभएको छ, रासोपाको हकमा पनि हामीले बारम्बार टिप्स नदिएको होइन। तिमीहरूलाई चाहिँ सरकारमा जाने अभिमत होइन, तिमीहरूलाई भनेको जनताको मुद्दाहरू उठाउने आदेश हो। त्यो मुद्दा उठाउँदै गर्नु, त्यही बाटोबाट तिमीहरू लक्ष्यमा पुग्नेछौ। अब जानै पर्ने भयो भने पनि रवि लामिछाने नै अग्रसर भएर जानु चाहिँ उचित हुँदैन, किनभने उनका माथि अनेक आरोपहरू छन् र विरोधीले ती आरोप थपेका थपै पनि छन्। अब त्यो आरोप बोकेको बोकै यात्रा गर्न सम्भव हुँदैन, त्यसकारण वैकल्पिक नेतृत्व निर्माण गरेर जानु उचित हुन्छ हामीले भनेका थियौँ। अब उनीहरूले त्यो बिल्कुलै मानेनन्। अब नमानेपछिको जुन परिणाम हो त्यो अहिले उनीहरूको सामु विद्यमान छ। अब यसलाई उनीहरू कसरी सम्बोधन गर्छन्, कसरी यसलाई मूल्याङ्कन गर्छन् र कस्तो मार्ग तय गर्छन्, त्यो चाहिँ उनीहरूको कुरा हुन्छ, हामीले भनेर हुँदैन।
त्यो पार्टीगत रह्यो। अब यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, जस्तो नयाँ पार्टी फुटाएर गएका राजनीतिक दलहरू, जस्तो नेकपा यसकै हकमा पनि उसले पनि जमानतै जोगाउन सकेन। झलनाथ खनालको गृह जिल्ला अझ ए जित्छ भन्थे उनी, अझ माधव नेपाल त बझाङतिर हाम्रै उम्मेदवार हुनुपर्छ खबरदार भन्ने कोणबाट बार्गेनिङको तहसम्म पुगेका थिए। माधव नेपालको धरातली यथार्थ पनि यसले एक किसिमले कुन हदसम्म देखाइदिएको छ। सँगै रासपा लगायत जनमत लगायत अन्य जुन उदाका राजनीतिक दलहरू थिए ती राजनीतिक दलहरूलाई जनताले त्यति नरुचाएको रूपमा यसलाई हेर्न सकिन्छ कि सकिँदैन?
जनमतलाई त हामीले त्यही रूपमा नै बुझ्नुपर्छ, किनभने जनमत जब प्राप्त हुँदैन भने जनताले त रुचाएन भन्ने नै हुन्छ। तर मलाई अचम्म चाहिँ के लागेको छ भने जो वामपन्थी आवरणमा राजनीति गर्ने दलहरूले जति पनि जनसमर्थन पाएका छन् त्यसमा चाहिँ मलाई अचम्म छ। हिजोको निर्वाचनमा पनि ओलीले एकलौटी हुँदा पनि, एक्लै हुँदा पनि जुन किसिमको जनमत पाए, मैले चाहिँ त्यस्तो सम्भव देखेको थिएन। त्यो कसरी सम्भव भयो मलाई यहाँ अचम्म छ। अब माकुनेले 10वटा सिट पाए, त्यो नै कसरी पाए मलाई अचम्म लाग्यो। त्यसपछि झलनाथ खनालले यो के भनेको मलाई त्यसमा पनि अचम्म लाग्यो, किनभने स्वयं आफू हारिरहेछन्, कसरी अरूलाई जिताउँछन्, त्यो कस्तो किसिमको आकलन हो त्यो पनि मैले बुझिनँ। यो पनि मैले बुझिनँ कि माओवादीको जनमत यति तल किन आइराखेको, त्यो पनि मैले बुझिनँ। अझ नबुझेको कुरा चाहिँ यिनीहरू कसरी तस्करी, सुन तस्करीसम्म गर्न सक्छन् त्यो पनि मैले बुझ्न सकिनँ। अब मेरो कोणबाट हेर्ने हो भने त यिनीहरू कम्युनिस्ट नभएको हुनाले, क्यारियरिस्ट र स्वार्थको लागि यो गर्ने हुनाले मेरो अनुसन्धानलाई आधार मान्ने हो भने त अचम्म केही पनि छैन। तर एउटा राजनीतिक आवरणको त्यसमा पनि कम्युनिस्ट खास्टो ओढेको समूह यो हदमा आपराधिक हरकत गर्छ भन्ने कुरा पनि मैले बुझ्न सकिनँ। कमी कमजोरी त जसका पनि हुन्छन्, हाम्रा पनि हुन्छन्, त्यहाँ पनि कमी कमजोरी थिए छन्। तर कमी कमजोरी हुनु र त्यस्तो खास्टो ओढेको मान्छे आपराधिक हरकतमा नै बलात्कारको, सुन तस्करीको, गाँजा तस्करीको, हत्याको, यो त पहिलो कुरा त राजनीतिलाई सुहाउने कुरा नै भएन। दोस्रो कुरा कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट खास्टो ओढेकालाई त झनै शोभा दिने कुरा हुँदैन। तर अब उनीहरू त्यो सब गरिरहेछन्। अब यो बरु म बुझ्दिनँ, तर जुन किसिमको जनमत आइरहेछ त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। जस्तो तपाईँले बझाङमा हेर्नुभयो भने अलग अलग एक्लै एक्लै भिडेका छन्, त्यसका बिचबाट पनि एमाले जित निकालेको छ, त्यो आफै अचम्म छ।
हो, काङ्ग्रेसले जितेको ठाउँ अनि फेरि यता काङ्ग्रेसले एमाले छोरा उठाउँदाखेरि ए ल वंशवाद राजतन्त्रको पक्षपाती भन्थे गगन थापा, उता त्यहीँ गएर उठाइदिए, तर जनताले फेरि त्यता रुचानन्, यता चाहिँ फेरि रुचाएको देखियो।
अब काङ्ग्रेस एक्लै भन्ने कुरा त अघि पनि हामीले उल्लेख गरिहाल्यौँ, किनभने गठबन्धनबाट उनीहरू दोक्लै देखिएका थिए र शेरबहादुरले चाहिँ के कारणले गठबन्धन गरेको भन्ने कुरा पनि अब पुष्टि भयो।
त्यसो भए शेरबहादुर देउवालाई बल मिल्यो डाक्टर साहब यो प्रकरणले। ल जित्नै सकिँदैन, हुँदैन, कम्युनिस्टहरू मिल्यो भनेदेखि त स्वतन्त्र पार्छन् भन्ने उनका जे खालका चुनाव अगाडिका तर्कहरू थिए त्यसले त अब अरू या काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भन्नेहरूलाई एकचोटि सोच्न बाध्य बनाउने भयो।
त्यो त अब प्रष्टै छ, किनभने देउपाले चाहिँ सुरुदेखि नै यो कुरामा जोड दिइआएका थिए, त्यसो भने एक्लै लडेर देखाउन त भनिरहेका थिए। अब यो नतिजाले के देखायो भने एक्लै वास्तवमा सम्भव हुँदैन। अब भविष्यमा कसरी राजनीतिलाई अगाडि लैजान्छन् होइन, अब कदाचित यो वाम भनिएका नक्कली वामपन्थीहरू एउटा मोर्चामा आउने हो भने त सहजै यो बाटोबाट पनि नेपालमा कम्युनिस्ट सम्भव हुँदो रहेछ। यसलाई दुई तिहाईभन्दा पनि शक्तिशाली बनायो भनेदेखि त उनीहरू आफूले चाहेको एउटा सर्वसत्तावाद पनि लाद्न नसक्ने भन्ने कुरा हुँदैन। तर यिनीहरू नक्कली मान्छे भएको हुनाले यिनीहरू खेलोमेलोबाट नै आफ्नो उल्लु साध्ने प्रवृत्तिका पात्रहरू भएको हुनाले उनीहरू चाहिँ यही सेरोफेरोभन्दा बाहिर जाने सम्भावना चाहिँ बिल्कुलै छैन। तर उनीहरूको यो धन्दाको गोल चक्कलमा परेर नेपाल र नेपालीले चाहिँ कति लुटिनु पर्ने, कहिले उनीहरूले चाहिँ सुशासन समृद्धि पाउने। अब अघि तपाईँले राजतन्त्रको कुरा गर्नुभयो, गगन थापाहरूलाई त्यो भन्ने अधिकार थिएन होला, तर बाबुको छोराले नै उत्तराधिकारित्व पाउने भन्ने कुरा त मेरिटोक्रेसीसँग सम्बन्धित, लोकतन्त्रसँग सम्बन्धित त होइन नि। गगन थापाहरूलाई यो भन्ने नैतिक अधिकार छैन, त्यो कुरा मैले माने। उनले पनि अब तेस्रोचोटि सांसदको पद चाहिँ भुक्तान गर्दैछन् क्यारे। अब उमेरमा त उनी पनि मेयर हुने अवस्थामा पनि छैनन्। एक खालको राजतन्त्र त यो पनि हो। अब काङ्ग्रेस पार्टीभित्र त राजतन्त्र झन् प्रभुत्वशाली अवस्थामा छ। हिजो सुजाताको कुरा गरे पनि, आज शेखरको कुरा गरे पनि, शशाङ्कको कुरा गरे पनि, आर्जुको त झन् हालिमुहाली नै छ। आर्जु त मलाई काङ्ग्रेस हुन् भन्ने पनि लाग्दैन। अब कसरी काङ्ग्रेसको चाहिँ वरिष्ठता, एउटा वरिष्ठतम जिम्मेवारीमा उनी छिन्, भोलि नेतृत्वमै पुग्ने भन्ने पनि कुरा छ। त्यो कुरा हो र आर्जुको। अनि त्यस्ताले राजतन्त्रको कुरा गर्न त शोभा नै दिँदैन नि त। त्यसकारण यिनीहरू चोर चोर मौसेरे भाइ, यिनीहरूको बिचमा केही पनि फरक छैन। कसैले पनि ठुलो कुरा गर्न सक्ने अवस्था चाहिँ विद्यमान छैन। इमान्दार हुन सक्दाखेरि प्रचण्डलाई छ, किनभने आजका सबै मुद्दाहरू माओवादीले लिएर आएको। तर उसले यी मुद्दाहरू नेपाली समाजको रूपान्तरण, नेपाली राजनीतिको रूपान्तरण गर्नको लागि होइन रहेछ, छोरी बुहारीको लागि रहेछ भन्ने कुरा चाहिँ नाङ्गै छ। त्यस्तो बेलामा कसैले पनि केही क्लेम गर्ने अग्राधिकार चाहिँ कसैलाई पनि, अग्राधिकारको छुट चाहिँ म कसैलाई पनि दिनु उपयुक्त ठान्दिनँ। खेलो मेलो हो, खेलो मेलो गर्दै जाऊँ, अब देखा जाएगा, जहाँ पुगेला पुगेला भन्ने हो भनेदेखि राम भरोसे त्यो चाहिँ भइरहेको हुन्छ, चलिरहेको हुन्छ। उयो अहिले मलाई अचम्म लाग्छ नि, भारतका 101 बाबाहरूको आय आर्जनको एउटा आर्थिक हैसियत चाहिँ अहिले उल्लेख हुँदैछ क्या। अब हाम्रा यी रविचरण भन्यो, राम रहिम भन्यो, आसाराम बापू भन्यो, अर्का रामदेव भन्यो, अर्को त्यो बागेश्वर बाबा भन्नेको चाहिँ दिनको 800को इन्कम छ अरे, 8000को पर डे। त्यति त यहाँ विनोद चौधरीको पनि छैन होला। अब बाबाहरू यो काम गरेर हिँड्छन्, हामी धर्म गर्दैछौँ भन्छन्। भनेपछि सबै कुरा चाहिँ कमाउमा केन्द्रित भयो। अहिले कम्युनिजम पनि कमाउमा केन्द्रित भयो। कम्युनिस्ट नेताहरू पनि अर्थोपार्जन गर्न थाल्ने, विलासी ऐयासी बन्ने, घर जोड्ने, स्वास्नी जोड्ने, गाडी जोड्ने, विदेशमा ब्याङ्क ब्यालेन्स गर्ने, उपचारको लागि विदेश जाने, स्वदेशका चाहिँ शिक्षण र स्वास्थ्य संस्थाहरू अस्तव्यस्त हुने। दुर्भाग्यको कुरा चाहिँ यो छ। होइन भने हामी त यस्तै हो नि ब्रो भने जस्तै हो, यिनीहरू त यस्तै हुन्, यिनीहरूबाट केही आशा गर्नु केही अर्थ बन्दैन।
जस्तो डाक्टर साहब, जस्तो एउटा वाम सोच भएका व्यक्तिहरूलाई चाहिँ यो खुसीको आशाको सञ्चार हो त, किनभने एमाले भन्ने राजनीतिक दल चाहिँ यो पुरातनवादी अझै भनौँ यो चाहिँ प्रतिगामीको मतियार भएर निक्लिँदैछ भन्ने कोणबाट अरू राजनीतिक दलहरूले एक किसिमको खेदो खनिरहेको परिस्थिति थियो। त्यो परिस्थितिका बिचमा पनि उसले सुदूरपश्चिम जहाँ चाहिँ नि शेरबहादुर देउवाको अब जिल्ला त्यो एरिया त्यहाँभित्र काङ्ग्रेसकै सबभन्दा चाहिँ नि हालिमुहाली चल्ने ठाउँमा मात्रै जित हासिल गरेन, इलाम त अब ल गढै मानियो भने पनि त्यहाँनिर पनि रह्यो। तर यस्तो व्यक्तिबाट जित हासिल गर्यो जो कहिले राजनीतिमा आएकै छैनन्, अधिवक्ता हुन्, पिताजीको हठात भएको देहावसानले उनलाई राजनीतिमा आउन बाध्य बनायो, तैपनि जनताले अनुमोदन गरेको परिस्थिति छ। अझ इलामतिर त पहिचान विरोधी हो एमाले भन्ने नारा अझै पनि त्यहाँ व्याप्त छ, नेताहरूलाई जिल्ला निषेध पनि छ। त्यो परिस्थितिमा दुई तिन ठाउँमा चाहिँ कसरी जित हासिल गर्न सक्यो होला डाक्टर साहब यो पार्टी?
अब त्यो कहिलेकाहीँ नकारात्मक समर्थन पनि प्राप्त, बेसी खेद्यो भने पनि कहिलेकाहीँ चाहिँ खेदिएको पात्रले चाहिँ लाभ पाउने हुन्छ होइन, त्यो पात्रमा म आफूलाई पनि राख्छु क्या। यहाँको मूल प्रवाहका भनिएका मिडियाहरूले जसरी चाहिँ मेरा लागि निषिद्ध जस्तो एउटा परिस्थिति निर्माण गरेका थिए, तर म निषिद्ध त भइनँ नि त। विकल्पको सोसियल मिडिया आयो अहिले। अब यिनीहरूको दुर्भाग्य चाहिँ के भने मूल प्रवाहमै आज यही छ। अब त्यहाँ जाँदाखेरि मैले हिजैदेखि त्यो सन्दर्भमा पनि भनेको थिएँ, ओली चाहिँ स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हुन्, प्रतिगामी चाहिँ होइनन् है। प्रतिगामी भनेको त देउपा हुन् नि, विगत समयमा व्यवस्थै खाए, राजालाई लगेर व्यवस्था चाहिँ सुम्पिदिए, सारा कुराहरू त देउपाले नै गरेका छन् त। यो काम केपी ओलीले कहिले पनि गरेका छैन, किनभने यसको विरुद्धमा त उनी 14 वर्ष जेल बसेका छन्। त्यो व्यक्ति कसरी प्रतिगामी हुनसक्छ? म यो तर्क दिए आउँथेँ। अब जनताले पनि अब नसुनेर हो न बुझेर हो, जनताले पनि यसको पक्ष नै सदर गरिदिए। अब यो केपी ओलीको सौभाग्य हो। र अन्य राजनीतिक दलहरू जस्तो अब प्रचण्डकै हकबाट पनि हेरौँ न, सबैभन्दा बढी चाहिँ केपीलाई आरोप गर्ने त प्रचण्डै थिए नि त। अब अहिले प्रचण्ड नै केपी ओलीको झोला बोकेर हिँडिरहेछन् भने इलामका जनतालाई के विषय बनाऊ? प्रचण्ड जस्तो क्रान्तिकारी नेताले समर्थन गरेको केपी ओली र उनको दलको उम्मेदवार क्रान्तिकारी नै होला भन्ने लाग्यो, ठोकिदियो उनीहरूले। अब जहाँसम्म अनुभव छैन इत्यादि भन्ने कुरा हो, अब त्यो त खेदजनक छ, किनभने म चाहिँ वरीयता, विज्ञता र विशेषज्ञता, राजनीतिमा त्याग र बलिदानको म पक्ष पोषण गर्छु। त्यो हिसाबले सुवाङको उम्मेदवारीको एकमात्र आधार भनेको चाहिँ आफ्ना पिता भए। अब नेपालमा कस्तो छ भने नेपाल भारत जस्तो मुलुकहरूमा जहाँ अत्यधिक मतदाताको चाहिँ चेतनाको स्तर आफ्नै खालको छ, त्यसको फाइदा चाहिँ कहीँ वंशवादले लिइराख्यो, कहीँ मनी माइन्डले लिइराख्यो, तर उपयुक्त उम्मेदवारले चाहिँ धक्का नै खानु पर्यो। अब काठमाडौँ उपत्यकामै पनि कहिले नानी महिनाले जित्ने स्थिति उत्पन्न भयो, कहिले चाहिँ कुनै अर्कोले जित्ने स्थिति उत्पन्न भयो, तर न कृष्णनिधि विष्टले कहिले चुनाव जिते, न ऋषिकेश शाहले कहिले चुनाव जिते। यहाँ त कृष्णप्रसाद भट्टराईले पनि हार्नु पर्यो, विद्या भण्डारीले जित्नु पर्यो। के भन्ने त्यसलाई? सहानुभूति भन्दा प्रति यसमा के तर्क छ त? कृष्णप्रसाद भट्टराई हार्ने, विद्या भण्डारी जित्ने। अब हामी अहिले चाहिँ सुवाङ नेम्बाङको कुरा गरिरहेछौँ। सुवाङ नेम्बाङ र विद्या भण्डारीको उमेरमा त्यत्रो फरक, राजनीतिक लगानीमा पनि त्यत्रो ठुलो फरक केही छैन। बरु पढाइको हिसाबले सुवाङ नेम्बाङ ल ग्रेजुएट होलान्, विद्या भण्डारीको त त्यो भए जस्तो पनि मलाई लाग्दैन। भनेपछि यो तर्कमा त बहस गर्नु केही अर्थ बन्दैन। यहाँको अभ्यासै यस्तै छ। यहाँ लोग्ने मरेपछि त्यो पालो स्वास्नीको हुन्छ, बाबु मरेपछि त्यो पालो छोराको हुन्छ। अब यो साउथ एसियाको प्रब्लम हो। बङ्गलादेशमा शेख मुजिबर रहमानकी छोरी अहिले पनि त्यहाँ हर्ताकर्ता छिन्, प्रधानमन्त्री छिन्। मासतिर उक्ल्यो भनेदेखि बेनजिर भुट्टोका पति राष्ट्रपति छन्, अब होइन भने बिलावल भुट्टो चाहिँ बेनजिर भुट्टोको स्थानमा छन्। यही कुरा राहुल गान्धीको हकमा पनि हो। सोनिया गान्धी हिजो चाहिँ काङ्ग्रेस आईको नेतृत्व गरेर हिँड्थिन्। अब यता कता अमेरिका र ब्रिटेन जस्तो विकसित मुलुकहरूमा पनि वंशवाद हाबी हुन्छ भन्ने म सुन्छु। अब नेपालमा यो भयो भने अनौठो के भयो, स्वाभाविकै हो, तर यो लोकतन्त्रको अनुकूल चाहिँ छैन। म यति चाहिँ भनिरहेको छु। लोकतन्त्र भनेको योग्यता क्रममा चल्ने व्यवस्था हो। अब जहाँ बाबुको आधारमा, लोग्नेको आधारमा अब राजनीति गरिन्छ भने त्यहाँ त लोकतन्त्रको के अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन। हिजो चाहिँ आर्जु देउपाले पनि भन्थिन्, बाबु बाजेको नाममा राजनीति गर्नु भनेको तुच्छ कुरा हो भन्थिन्। अब अहिले आफू ठुलो नेताको स्वास्नी भनेर आफै सगौरव चाहिँ डङ्का पिट्छिन्। भनेपछि यो थर्ड वर्ल्ड कन्ट्रीमा कुनै मूल्य हुँदैन क्या, जे गरे नि हुन्छ, यहाँ जे भने नि हुन्छ। ठुलोले अथवा भन्नेले भनेको भने हुन्छ, सानोले चाहिँ यति बिरायो भने पनि हाम्रो शेरबहादुर तामाङले कति बिराएको भन्नु त, यति बिराएको हो भने बङ्गलादेशमा केटी नै लगेर बेच्या त होइन नि उसले।
होइन।
तर त्यो एउटा प्रसङ्ग झिकेको कोपमा परेको केटो परेको परै भयो, भइरहन्छ यस्तो चाहिँ। अब यो अलिकति स्वागतयोग्य चाहिँ होइन, तर यस्ता परिघटनाहरू भइ नै रहेको पाइन्छ।
जस्तो यो प्रकरणपछि अहिले बाहिर तर्कहरू डाक्टर शेखर कोइराला लगायत काँग्रेस एमाले मिल्नुपर्छ अब भन्ने कोणमा अझै पनि उनीहरू आइरहेको परिस्थिति छ। ठुला राजनीतिक दलहरूलाई चाहिँ हौस्याउँदै गरेको नयाँ र पार्टी फुटेर चोइटिएर बनेका अथवा अन्य राजनीतिक दलहरू जनमतको हेरौँ जमानते जफत एकदमै न्यून सङ्ख्याको मत, नेकपा यसको त्यही खालको परिस्थिति, रासोपाको त्यही खालको परिस्थिति, अन्य अन्यको पनि त्यही खालको परिस्थिति। बरु उनीहरूलाई नयाँलाई पनि छोडेर मतदाताहरू इलामकै हकमा हेर्ने हो भने पहिचान पक्षधरका उम्मेद्वार जो स्वतन्त्र रूपमा लगाइरहेका छन् त्यसलाई चाहिँ नि केही हदसम्म मत खन्याउन पुगे। यो पाटोबाट हेर्दाखेरि चाहिँ त्यो सङ्केत कस्तो छ डाक्टर साहब यसमा चाहिँ?
अनि यो जस्तो नेपाली मतदाताहरूको मनोवृत्ति चाहिँ मत खेर जानु हुँदैन भन्ने खालको छ र हार्नु भनेको खेर जानु हो भनेर बुझ्छ। त्यो सन्दर्भमा चाहिँ इलाममा जस किसिमको मतदान भयो त्यो चाहिँ मलाई स्वागतयोग्य लागेको छ। किनभने रासोपाले पनि 4-5 हजार मत पाएको छ होइन, पहिचानवालाले पनि 10,000 मत पाएको, खेर त खेरै गएको हो नि त, खेर जाँदा जाँदै पनि हिम्मत गरेको छ मान्छेले होइन। त्यस कारणले यो मनोविज्ञानले गर्दाखेरि पनि यस्तो खालको नतिजा आउँछ। नेपाली मतदाताहरू आफ्नो मत खेर जाओस् भन्नेपट्टि हुँदैनन् र अक्सर जित्नेले गड्याम्मै जित्ने, हार्नेले नराम्रोसँग हार्ने यस्तो खालको अभ्यास देखिन्छ। काहीँ काहीँ मात्रै 200-500 अब कडा प्रतिस्पर्धा काहीँ काहीँ मात्रै हुने गर्छ। जहाँ कडा प्रतिस्पर्धा भइराखेको हुन्छ त्यो चाहिँ सचेत मतदाता भन्ने एउटा इम्प्रेसन बनाउन सकिन्छ। जहाँ चाहिँ यस्तो खालको एउटा अस्वाभाविक मतदान हुन्छ त्यो चाहिँ मत खेर जानु हुँदैन भन्ने मान्यताबाट मतदान भएको भनेर बुझ्नु मैले देख्दा राम्रो हुन्छ।
जस्तो यो वामको कुरा गर्दै थियौँ डाक्टर साहब हामीले, त्यो पोइन्ट अफ भ्यूमा यिनीहरूलाई एक किसिमको हौसला पनि भएको देखियो काँग्रेस माओवादी र एमालेका नेताहरू खास गरिकन त्यो अभिव्यक्ति पनि देखिन्छ। त्यो प्रकरणमा उहाँहरू आगामी दिनमा कम्तीमा एकता, कार्यगत एकताको रूपमा नै अगाडि जाने, जनताले यसलाई रुचाउँदा रहेछन्, हामी त्यो दिशातर्फ जाउँ भन्ने कोणबाट, र यता डेमोक्रेटिक फ्रन्टपट्टिबाट चाहिँ काङ्ग्रेसले चाहिँ हामी लिड गरौँ अगाडि जाउँ भनेर अलि अगाडि 74को चुनावताका उनीहरूले यो खालको लाइनमा गइसकेको थिए, पछि स्वार्थबिन्दुले गर्दा दायाँ बायाँ भयो होला। अब फेरि त्यो दिशातर्फ जान सक्ने सम्भावना हुन्छ डाक्टर साहब, किनभने उपचुनाव आगामी निर्वाचनको एक घोतक पनि मान्दाखेरि चाहिँ।
होइन, त्यो त विषय नै छैन। किनभने अस्ति जो 75 वर्षको हिरक महोत्सवमा म आफू नै उपस्थित थिएँ, त्यहाँ मैले प्रचण्ड र केपी ओलीको भाषण पनि सुनेको थिएँ। उनीहरूले खुल्लम खुल्ला के भनेको थिए भनेदेखि हामी चाहिँ एकता र यो गठबन्धनको पट्टि छैनौँ, आफआफ्नो हिसाबले जनतामा जान्छौँ र सम्भव हुन्छ भने त्यसलाई चाहिँ एकतातर्फ डोर्याउने कोसिस गर्छौँ। निष्ठाका साथ यही नै कुरा भनेको थिएँ। त्यहाँ चाहिँ प्रचण्डको अभिव्यक्ति निकै राम्रो पनि थियो, सन्तुलित खालको पनि थियो, तर उनीहरूले एकता गर्ने ठुलो शक्ति हुने भन्ने कुरामा उनीहरूले रिग्रेट्स नै फिल गरेका थिए। विगत समयमा चाहिँ हतारो हतारोमा एकता गरियो तर त्यसले चाहिँ काम गरेन भनेपछि यस्तो खालको एकताको केही पनि अर्थ हुँदैन। तर चाहिँ सहकार्यको मनस्थितिबाट अगाडि जाने, आफआफ्ना उम्मेदवारहरू दिने र चाहिँ त्यसलाई सकारात्मक दिशातर्फ डोर्याउने भन्ने खालको नै अभिव्यक्ति त्यहाँ थियो। र बझाङको निर्वाचनले यो कुरा देखाए पनि। जस्तो इलाममा एमालेलाई सहयोग गर्नुको अतिरिक्त बझाङमा त अलग अलग लडे नि त, तैपनि उनीहरूको बिचमा कटुता देखिएन। हिजो हो भनेदेखि या त अन्तर्घात गर्ने, होइन भने हामीले यसो गरे, जस्तो माकुनेको अहिले पनि त्यही छ नि त। मलाई चाहिँ सुदूरपश्चिममा दिँदैनौ भनेदेखि गठबन्धन नै तोडिदिन्छु भने, किन माधव नेपाल भनेको चाहिँ यो निम्ने बेलाको बत्ती हो, ढिलो चाँडो त्यो विसर्जित हुने नै दिशातर्फ जान्छ। किनभने गल्ती भएको छ त्यहाँबाट, पार्टी फुटाउनु त अपराध हो नि त। अब पार्टी फुटाउनेलाई त जनताले त निको त मान्दैन नि त। त्यो गठबन्धनले गर्दा दुई चारवटा सिट जितेर आउनु अर्कै कुरा हो, तर पार्टी फुटाउनेलाई जनताले कहाँ हिजैदेखि पनि जसले वामदेव पार्टी फुटाएर गए 0 भोट हो।
अब अहिले नै किता क्लियर गरेको भएर प्रचण्डलाई आगामी चुनावमा त कहीँ न कहीँबाट यसो लाग्दाखेरि आफूलाई सहज होला, अरू नेता कार्यकर्ता एक ठाउँमा रहला, भोलि कार्यगत एकताको पार्टमा रहला। तर माधव नेपाललाई चाहिँ आगामी दिनमा पार्न सक्ने प्रभाव यसले कस्तो देख्नुहुन्छ डाक्टर साहब? यदि काङ्ग्रेस
मैले देख्दा माधव नेपालको पार्टी विभाजित हुन्छ र केही मान्छेहरू एमालेमा फर्किन्छन् धेरै चाँडो, एउटा यो हुन्छ। कति दिनसम्म मन्त्री दिएर चाहिँ पालेर राख्ने त तिनीहरूलाई, दसैँको बोको हो र त्यो, ती त राजनीतिक कार्यकर्ता हुन्, जनताको मत छ नि त्यहाँ त, त्यसलाई मन्त्री पदमा अनुवाद गर्ने हो भने त यो पनि जनताले हेरिरहेको हुन्छ नि त। प्लस माधव कुमार नेपाललाई त धेरै नै दबाब परिसक्यो नि त, किनभने सङ्गठनात्मक विस्तार छैन। जे उद्देश्यले पार्टी फुटाइएको थियो गठबन्धन बिग्रिसक्यो, प्रचण्डले बेइमान गरिसके, माधव नेपाल एक्लै भइसके र यस्तो बेलामा ठाउँ ठाउँमा माधव नेपालहरूलाई अहिले अस्तित्वको झगडा छ। जस्तो इलाममा पनि मलाई लाग्छ 500 भोट पनि आएन होला।
404
अनि त्यो लाजमर्दो 404 भोट लिएर झलनाथले इलाममा कसरी फर्किनु त भोलि? त्यत्रो एउटा चाहिँ जाज्वल्यमान पार्टीका नेता, अनि यो त उनीहरूले गलत गर्यौँ भन्ने कुरा त आफै पुष्टि छ नि त। त्यसकारण सबभन्दा राम्रो उनीहरूले आत्मालोचना गर्नु र जनतासँग माफी माग्नु।
त्यो उनीहरूको हकमा। अब जस्तो यो बिचमा चाहिँ यी राजनीतिक दलबाट हुँदैन, हामी चाहिँ यो गणतान्त्रिक व्यवस्था पनि भएन, ठिक भएन, राजै ल्याउनुपर्छ भन्ने कोणबाट एक किसिमको आन्दोलन पनि गर्यो। एकजना व्यक्तिले शहादत पनि प्राप्त गरे, राष्ट्रिय प्रजातन्त्र पार्टी र केही राजावादी दलहरूलाई। उनीहरूको पनि जुन खालको चाहिँ नि बेजतीपूर्ण मत त्यो देखियो, यसले उनीहरूलाई चाहिँ कस्तो खालको सोच्न बाध्य बनाउँछ डाक्टर साहब?
यो उनीहरूको अलिकति उनीहरूको शैलीले पनि यो भइराखेको छ होइन। ज्ञानेन्द्र शाही इलाम नै पुगेका थिए, उनका अभिव्यक्तिहरू पनि हामी देख्थ्यौँ होइन। यसको पनि असर होला जस्तो मलाई लाग्छ। होइन भने राप्रपाका लागि 2-4 हजार भोट भन्ने कुरा त्यत्रो विषय होइन, किनभने त्यो एउटा विचार प्रवृत्तिलाई चाहिँ नेतृत्व गर्छ त्यो राप्रपा भनेको। अब त्यो पक्षधर मतदाताहरू अहिले पनि ठाउँ ठाउँमा छन्। त्यो एउटा सोच हो, त्यो एउटा प्रवृत्ति हो। भएन त्यो एउटा पुरातनपन्थी भए पनि लामो समयदेखि राजनीतिमा सक्रिय रहिआएको चाहिँ कित्ता हो। तर अब इलामको अहिले मतको रुझान हेर्दाखेरि राप्रपा करिब करिब सकिने दिशामा देखिन्छ होइन। अब यसको लागि चाहिँ राप्रपाका नेताहरूको नै जुन भनौँ न कमल थापाले जसरी त्यो कित्तालाई दुरुपयोग गरे होइन, अब अहिले ज्ञानेन्द्र शाहीहरू जसरी बोलिराखेका छन् होइन, होइन भने त जनताले त 15 स्थानमा विजयी बनाएको छ नि त, त्यसलाई त उनीहरूले त व्यवस्थित गर्न सक्नुपर्ने थियो। राजाकै हकमा पनि उनीहरूले ढाँट्नु छल्नुभन्दा प्रष्ट भन्नु राम्रो हुन्छ। यो हाम्रो एउटा मुद्दा हो। नेपालमा राज संस्थाको योगदान छ, राजाहरूले नै यो देश बनाएका हुन्, त्यसप्रति कृतज्ञ हुनु हाम्रो लागि सुहाउने कुरा होइन। उनीहरूले भन्नुपर्ने कुरा यति मात्रै हो र क्रमशः जनतामा जाँदै गर्ने, जनताले चाहिँ आफ्नो मत बढाए, प्रतिनिधित्वको सङ्ख्या चाहिँ थपे र भोलि त्यसले प्रभाव पार्न सक्ने स्थिति आयो भनेदेखि एउटा कुरा, होइन भने राप्रपाले फुरफुर गर्नुको म त्यस्तो अर्थ केही पनि देख्दिनँ।
डाक्टर साहब, अब यो ती राजनीतिक दलहरूको पाटो थियो, अब आगामी दिनमा उहाँहरू कुन रूपमा अगाडि जालान्, तर अब राष्ट्रिय राजनीतितर्फ फर्किँदाखेरि डाक्टर साहब, जस्तो उपचुनाव पछाडि चाहिँ अब बजेटको तयारी गर्नु पर्ला, अन्य कोणबाट पनि लाग्नु पर्ला। आजको दिनमा रासोपाका सभापतिमाथि अथवा गृहमन्त्रीमाथि काङ्ग्रेसले प्रश्न खडा गरिराखेकै परिस्थिति छ। सरकारले संसदै रोकिदिएर केही अध्यादेश मार्फत कानुनहरू पनि ल्यायो, काङ्ग्रेस विरोधमा उत्रिरहेको छ। अब यता राष्ट्रिय राजनीतितर्फको वातावरण चाहिँ कुन रूपमा अगाडि बढ्ने जस्तो देख्नुहुन्छ डाक्टर साहब यसरी हेर्दा?
अब यो नैतिकवान पार्टी, अब नेपालका दलहरू नैतिकवान छैनन्, यिनीहरूबाट नैतिकताको आशा गर्नु त केही पनि अर्थ हुँदैन। नैतिकवान हुन्थ्यो भने अब नैतिक जिम्मेवारी लिँदै यही बहानामा रासोपा सरकारबाट बाहिरिनु मैले देख्दा उसको हकमा हुन्छ। तर यिनीहरू त मर्ते दमतक पदमा चाहिँ घिटिघिटी गरिरहने पात्रहरू भए, यिनीहरूले त्यो गर्लान् भन्ने मलाई लाग्दैन। अब आत्तिएर अब धेरै नै दपेटा दिँदै गयो अब नेपाली काङ्ग्रेसले भनेदेखि अब भोलि त्यसले कस्तो परिणाम ल्याउने हो म केही पनि भन्न सक्दिनँ। अन्यथा यो उपनिर्वाचन लगत्तै केही भइहाल्छ भन्ने जुन हतारो, नेपाली जनता चाहिँ चाँडै परिवर्तन खोज्दो रहेछ क्या, तुरुन्तै उसलाई फल चाहिहाल्दो रहेछ, त्यस्तो हुँदैन। अन्यथा भएन भने केही दिन यही नै जान्छ। तर अब काङ्ग्रेसले अब आगो नै फुकिरह्यो, संसदै चल्न दिन्न, बजेटै हुन सक्दैन भन्ने कुरा गर्यो भने मैले देख्दाखेरि रवि लामिछानेलाई चाहिँ सकस हुँदैन, चुनौती नै रवि लामिछानेको अगाडि चाहिँ म देख्छु। किनभने जे प्रश्नहरू उठे यी प्रश्नलाई उनले सामना गर्नु नै पर्थ्यो। मैले त डे वानदेखि भनेको सरकारमा जाने हतारो नै नगरौँ, जानै पर्ने भयो भने पनि अर्को नेतृत्वलाई पठाउँ, उहाँहरू मान्नुहुन्न।
यो प्रकरणमा जस्तो एकजना सांसद, राप्रपाको सांसद गीता बस्नेत, उहाँले चाहिँ सहकारीबाट ऋण लिएर रिसोर्टमा लगानी गर्नुभयो भनेर अदालतले पक्राउ पुर्जी जारी गराइदिएको परिस्थिति छ। बिना धितो कम्पनीमाथि ऋण लगानी गर्ने मात्र होइन, त्यो कम्पनीका सञ्चालकहरूलाई पनि पक्रिनु भन्ने कोणबाट अदालतले पक्राउ पुर्जी जारी गरिदिएपछि अब यो नजिर त रवि लामिछानेमा आउँछ भन्ने खालका तर्कहरू सुरु भएका छन्। डाक्टर साहब,
अनि नजिर त उनीहरूले मानेनन् नि त। नजिर अब उनीहरूले मिनबहादुरलाई एउटा व्यवहार गरे, अरुण चौधरीलाई अर्को व्यवहार गरे, मोहरालाई तेस्रो व्यवहार गरे। त्यही अदालत होइन, टोपबहादुर रायमाझीलाई त फेरि थुनिरहेछ त फेरि। अनि फलस्वरूप अदालतमाथि नै प्रश्न उठ्यो, स्टिङ अपरेसनका कुरा आए, सामग्री त्यहाँबाट हटाऊ भन्ने कुरा भयो। विश्वासको सङ्कट छ क्या आज हाम्रो देशमा।
यो अदालतमाथिको उठेको अर्को यो प्रश्नमा चाहिँ जुन त्यो स्टिङ अपरेसनवाला प्रसङ्ग छ, त्यसमा जसरी अदालतले आफैले अगाडि बढेर त्यसको सत्य तथ्य परीक्षण नगरिकन अनुसन्धानको दायरामा भन्दा अगाडि पहिला सामग्री डिलिट गराउनलाई जुन खालको आदेश दियो र पत्रकार महासङ्घले त्यसको विज्ञप्ति जारी गरेर विरोध पनि गर्यो, अन्य तत्त निकायहरूले त सुरुबाटै त्यसको विरोध गरेको परिस्थिति पनि छ, जबकि पत्रकार महासङ्घ चाहिँ त्यसको काउन्टरमा उत्रिएको थियो। यो प्रकरणमा देखिएको सतहमा देखिएका कुराहरूलाई हेर्दाखेरि के लाग्छ डाक्टर साहब?
अब यो अब किनभने कोही माथि पनि भर गर्न सकिँदैन नि त। यस्तै स्टिङ अपरेसन गरेर रवि लामिछाने त्यहाँ पुगे। अब रवि लामिछाने नङ्ग्याएर कान्तिपुर भाले भइरहेको थियो, उहीमाथि प्रश्न उठिदियो।
सञ्चालक अध्यक्षकै दोहोरो नागरिकता भन्न थालिसके अब।
अब सुशील कोइरालाको क्याबिनेटमा 5 जना मन्त्रीहरूको ग्रिन कार्ड छ भन्थे, अब मोरङका जनताले त्यो भन्ने मन्त्रीलाई नै असान्दर्भिक बनाइदिए। के गर्ने बाबु, यो नियति हो, म त झेलौँ भन्छु क्या। कोही पनि यहाँ न सुरक्षित छ न कसैको निष्ठामा आस्था गर्ने स्थिति छ। अब यो नेपाल र नेपालीको दुर्भाग्य हो, हामीले एउटा चरित्र पनि बनाउन सकेनौँ। अब न्यायालय सबैको अभिभावक हो, अब प्रधान न्यायाधीशै चाहिँ कार्यकारी प्रमुख भएर हिँड्छन्। अब त्यो अदालत अहिले आदर्शको कुरा गर्छ, कसले मान्छ त्यो कुरा? हामी जम्मैलाई थाहा छ चाहिँ न्यायाधीशहरू कसरी हुन्छन् भनेर, कुन पार्टीको न्यायाधीश हुन्छ र कस्तो फैसला आउँछ भन्ने कुरा परेबाट देखिन्छ। त्यो त दुर्भाग्यको कुरा भयो नि। अब अहिले मान्छे के भन्छन् भनेदेखि अख्तियारले एउटा फेरिस्त खडा गर्छ अनि त्यो अझ अदालतमा पुग्छ, त्यहाँ चाहिँ पार्टीको एउटा भरपर्दो कार्यकर्ता न्यायाधीश पल्टेर बसेको हुन्छ, अनि उनीहरूले सायद त सेटिङमा फैसला गर्ने होला, सेटिङमा फैसला लेख्ने। अब यो भएपछि त अब बडा गाह्रो हुन्छ नि त, विश्वास गर्ने अवस्थै छैन। अब ऊ गण्डकीको निर्णय एउटा आयो भन्ने छ, हिजो यस्तै खालको अवस्थामा कोशीको अर्कै निर्णय गरेको थियो, त्यही अदालत हो। अब संविधान सभाको हकमा पनि उसले पटक पटक त्यस्तै निर्णय गर्यो, कहिले यो अदालतको विषय होइन भनिदियो, कहिले आफै कार्यकारी शक्ति पृथकीकरणको सिद्धान्त पनि बुझ्दैनन् त अदालतका न्यायाधीशहरू। ती त पृथक पृथक अङ्गहरू हुन् नि, कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका भनेको त एउटै अङ्ग होइनन्।
न्यायाधीशको मुड र न्यायाधीशहरूको परिचालन अथवा न्यायाधीशहरूलाई जे लाग्छ त्यसको आधारमा शासन हुन्छ डाक्टर साहब, त्यसो दुई चारवटा घटना त्यसरी हेर्दा।
होइन। मुड चाहिँ अमेरिकी एम्बेसीको काउन्सिलर मुड अनुसार भिसा दिने र नदिने निर्णय गर्छ भन्छन् क्या, त्यस्तै हो र अदालत भनेको पनि मुडमा गर्ने कि तथ्यमा प्रमाणमा गर्ने हो? त्यो त मुडमा फैसला गर्ने। त्यसो भने त ज्यान मुद्दाको कुरा हुन्छ, कहिलेकाहीँ मानहानिको फौजदारी आरोपको मान्छेको जीवन बर्बाद हुने कुरा हुन्छ। त यिनीहरूले चाहिँ यो लड्काको लड्का क्या, म भन्छु नि यो द्वारिका होटलको 23 सालदेखिको त्यस्तो पनि हुन्छ भने केही कुरा। बिचरा तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, कति कस्टली हुन्छ त्यो भन्नु त। वकिलले म्याउ गऱ्यो भने 10,000 भन्दा मुनि हुँदैन होला, अलि महँगो वकिल पऱ्यो भने त दसौँ लाखको कुरा हुन्छ भन्ने सुन्छु। अनि त्यो मुद्दा पचासौँ वर्ष खेप्दाखेरि मान्छेको घरबार के हुन्छ ल भन्नु त? अपराध त त्यहाँबाट आउँछ नि त। तपाईँ देख्नु भएन एउटा गङ्गोबुको एउटा सापटी प्रकरण, 50,000 रुपियाँ खाइदिएको रहेछ त्यसले। आज आउँछ भन्यो हुँदैन, भोलि आइज भन्यो हुँदैन, गर्दा गर्दै आखिर त्यसले त्यसको ज्यानै लिदियो। के फाइदा भयो ल भन्नु त? खाएपछि त निष्ठाका साथ फर्काउनु पऱ्यो नि त, सापट लिएपछि त निष्ठाका साथ व्यवहार गर्नु पर्दैन, अब कोही गर्दै गर्दैन। त्यसकारण हाम्रो समाज एउटा मूल्यहीनताको बाटोतिर गइगयो क्या। त्यसकारण अदालतले त्यस्तो मुड यस्तो चल्यो, हेर्दा हेर्दैमा अग्राधिकारमा हेर्न नमिल्नेमा त्यस्तो भन्न पाइँदैन। एकदम तदारुकताका साथ र चाहिँ भरपर्दो न्यायका उपभोक्ताले न्याय पाउनै पर्छ। त्यो कुनै त्यो भनौँ न, अब अहिले त तपाईँ देखिरहनु भएको छ, यहाँदेखि यति सालसम्म यो प्रधान न्यायाधीश यो फलानो भन्ने उनीहरू सेटिङमा चल्छन् भन्ने छ।
पहिला प्रधान न्यायाधीश को हुने भनेर अनि दलका नेता पक्रेर जान्छन् भन्ने पनि आरोपहरू छ।
अनि डेट अफ बर्थ केरमेट गर्यो, अनि पछि त्यही, अनि हेर्नु न मुद्दै सबै यो गोपाल पराजुलीको डेट अफ बर्थकै कुरा थियो, हाम्रो चाहिँ कार्की हरिकृष्ण कार्कीको प्रधान न्यायाधीश मान्नुभन्दा त भनेर बरु एउटाले राजीनामै दिइदियो। यो सब कुराले त अदालत त बदनाम भयो नि त। किनभने त्यहाँ के छ भने नेपाल बारले पनि भागभन्डा पाउने स्थिति छ। अनि किन नेपाल बारले न्याय परिषदमा आफ्नो प्रतिनिधि पठाउँछ, अनि त्यो मोलतोल अन्तर्गत चाहिँ दुईजना तिनजना न्यायाधीशहरू चाहिँ यो नेपाल बारको तर्फबाट। अब नेपाल बार भनेको त राजनीतिक संस्था हो नि त, त्यहाँ त आस्थाको आधारमा नेता भइन्छ नि त। अनि त्यो अनुसार गरेन भनेर उनीहरूले चोलेन शमशेरलाई बलिको बोको बनाए। त यसपछि हाम्रो न्याय व्यवस्थामाथि प्रश्नहरू उठे। त्यसमध्येको एउटा दृष्टान्त भनेको त्यो स्टिङ अपरेसन थियो। अब त्यो स्टिङ अपरेसनलाई घ्वाप काँध हालिदिउँ, हिजो रवि लामिछाने त्यही न्युज 24बाट यस्तो खालको हरकत गर्थे र त्यो उनको हरकत चाहिँ यहाँसम्म आइपुग्ने यात्रा थियो भन्ने मान्छेको कुरा छ। त यसले रवि लामिछानेलाई घाटा गर्यो। किन रवि लामिछाने भनेर ठुलो आशाको पुञ्ज थियो नि त। अब रवि लामिछानेबाट केही कुरा हुन्छ र हाम्रो भविष्य भनेको रवि लामिछाने नै हो भन्ने चाहिँ मान्छेको एउटा मनोविज्ञान बन्दै गएको थियो। त्यो मनोविज्ञानमा घात भएको परिणाम चाहिँ इलामले दियो। अब त्यसकारण हामीले फुकी फुकीकन यसमा आफ्ना रायहरू दिने गऱ्यौँ। तपाईँहरू सतर्क हुनुहोस्, तपाईँहरूले लिएको बाटो गलत छ, तपाईँहरू भनेको ठुलो आशाको केन्द्र हो, तपाईँहरूले त्यसमा चाहिँ विचलन गर्न पाउनुहुन्न। अब उहाँहरू मान्दै मान्नुहुन्न। अब मैले भन्थेँ नि, जस्तो शिक्षा मन्त्री यताउता भन्थेँ, मैले तपाईँसँग चुनौती दिएर भनेको थिएँ, जस्तो दुईवटा विश्वविद्यालयका भिसीहरू नियुक्त भए, गरेर देखाउनु तपाईँ नन पार्टी, रेक्टर नियुक्त भयो, रजिस्ट्रार नियुक्त भयो, केही चल्यो त शिक्षा मन्त्रीको, केही गर्न सक्यो त स्वतन्त्र पार्टीले, केही गर्न सके त रवि लामिछानेले, केही गर्न सकिन्छ त यो देशमा?
अब यी तमाम घटनाक्रम हेर्दा डाक्टर साहब, त्यसो भए कोही न कोहीले आँट गर्न पर्ने पनि परिस्थिति होला। त्यो पाटोमा नयाँ पुराना सबै एउटै हुन् भनेर बुझ्ने कि नयाँहरूले गर्न खोज्दै थिए गर्न सकेनन् भन्ने उनीहरूको तर्क छ, त्यस रूपमा बुझ्ने कि यो प्रणालीभित्र चाहिँ हुँदै हुँदैन, नयाँ खालको केही व्यवस्था आयो भने मात्रै त्यस पछाडि हुन्छ भनेर बुझ्नु डाक्टर साहब यसमा चाहिँ।
त्यस्तो होइन, नयाँ नै हो, तर नयाँ भनेको रूपान्तरण सहितको नवीनता हो। त्यसको खोजी आजको प्रश्न हो, हामी त्यो बाटोमा लाग्नुपर्छ। जहाँसम्म व्यवस्थाको कुरा हो, व्यवस्थामाथि प्रश्न उठेको छैन, अवस्थामा मानिसहरू असन्तुष्ट छन्, किनभने यसले परिणाम दिएन। परिणाम दिने केमा त प्रष्ट छ नि, अब त मार्गचित्र क्लियर छ नि त। परिणाम दिने भनेको रोजगारीमा हो, परिणाम दिने भनेको शिक्षामा हो, परिणाम दिने भनेको स्वास्थ्यमा हो, परिणाम दिने भनेको कानुन व्यवस्थामा हो, परिणाम दिने भनेको सडक व्यवस्थामा हो। अब प्रष्ट छ नि त। त्यसमा नवीनता नआउँदासम्म तपाईँको व्यवस्थाप्रतिको मान्छेको अपनत्व भाव त बढ्दै बढ्दैन नि।
त्यो व्यवस्थाको अपनत्वमा अब जस्तो कोशीतिर सङ्कल्प प्रस्ताव लगे मुख्यमन्त्रीले, त्यो चाहिँ सङ्कल्प प्रस्तावबाट सरकार गठन हुँदैन, म विश्वासको मत लिन्न, यो चाहिँ राजीनामा पनि दिन्न भनिराखेका छन्। सुदूरपश्चिमतिर नागरिक उन्मुक्तिका ती यो 9 महिनाको अवधिमा ती 7जना घुमिफिरी सबैजना मन्त्री पड्काइसके। अरू अरू जिल्ला अरू अरू प्रदेशको संरचनाहरू त्यो हेर्दाखेरि चाहिँ यो त एक किसिमको भद्दा रूपमा यिनलाई पाल्ने बाहेक अरू केही खालको नदेखिएको परिस्थिति पनि त छ नि एउटा।
त तपाईँलाई पाल्न मन परेको छैन भने तपाईँ धक्का दिनुहोस् त, अनि फेरि तिनीहरूलाई निर्वाचित गरेर पठाउनुहुन्छ भने तपाईँले उनीहरू त पालिने र पाल्ने नै त हुन्। उनीहरूले यो व्यवस्था ल्याएकै किन तपाईँको लागि हो र यो व्यवस्था ल्याएको आफ्ना कार्यकर्तालाई भरण पोषण गर्न भन्ने कुरा त प्रष्टै देखिएको छ। अब तपाईँ सुदूरपश्चिममा अझ मन्त्रालय चाहिँ फोर्ने भन्ने कुरा छ, यो नगर भन्ने हिजोको अभिमत हो। त्यो अनुसार केन्द्रमा 25 सदस्यीय सरकारको चाहिँ एउटा संवैधानिक व्यवस्था नै गरियो। अब जहाँसम्म कोशीको कुरा छ, कोशीको त्यो सरकारलाई त अन्तिम भनिएको थियो। तपाईँको गठबन्धन टुट्यो भन्दैमा कहाँ कोशीको सरकार भत्किन्छ त अनि?
हिजै त्यो सरकार किन बनाइएको थियो भने मध्यावधिमा नजाउँ, मध्यावधिलाई रोकौँ, तर यो नै अन्तिम सरकार हुनेछ भन्ने अभिप्रायबाट उन्नुबाट कोशीको। अब तपाईँ केदार कार्की मन पर्दैन भन्दैमा त्यो पनि हट्नुपर्छ भन्ने कुरा त उचित छैन। त्यो सही तरिकाबाट आएको छैन, त्यो कुरा म पनि भन्छु। तर
यो परिस्थिति त डाक्टर साहब यहाँ त्यसो भए केन्द्रमा पनि लागु हुने भयो नि त। 76(5) अनुसार बन्यो भने पनि भोलि दायाँ बायाँ भयो यिनीहरूको कुरो मिलेन भने होइन हाम्रो यता कुरो मिल्यो फेरि दुईमा जाउँ भनेर अगाडि बढेको रेल फेरि पछाडि पनि फर्काउने तर्कहरू हुँदो रहेछन् त्यसमा।
होइन, उनीहरू त्यसैले भनेको विधिको शासनमा यसो गर्न पाइँदैन भन्ने तर्क नै त्यहीँबाट आएको हो। विधिको शासन भनेको त संविधानले गरेको व्यवस्थाभन्दा दाहिने देब्रे नहुने परिपाटीलाई नै विधिको शासन भनिन्छ। अब यहाँ जस्तो भनौँ न, अब केपी ओलीकै कुरा गर्दाखेरि संविधानमै नभएको व्यवस्था उनले मध्यावधि ठोकिदिए। अब राष्ट्रपतिले आदेश जारी गरेको कुरा अदालतले परमादेश बजाइदियो, त यो किन भएको छ त? केपी ओली अहिले पनि असन्तुष्ट छँदैछन्, न्यायालयले प्रधानमन्त्री बनाउने कहाँ हुन्छ भन्छन्, एउटा हदमा त्यो हो पनि। तर न्यायालयले प्रधानमन्त्री त बनाउँछ, कहिले पाकिस्तानमा बनाउँछ, कहिले यो श्रीलङ्कामा बनाउँछ, कहिले मालदिप्समा बनाउँछ, बनाउँछ बनाउँदैन भन्ने कुरा त होइन। त्यसकारण एउटा प्रणाली बसाउन भन्ने झगडा हो। प्रणाली भनेको चाहिँ के भने संविधानवाद, कानुनी राज, विधिको शासन, नैतिकता, सबभन्दा ठुलो कुरा चाहिँ मोरल हो। तर मोरल आफ्नो हुन्छ, मैले कतिचोटि भनिसकेँ। मोरल इथिक्स भन्ने कुरा त निजी हुन्छ। तपाईँले आमा बाबुलाई टेक केयर गर्न पनि सक्नुहुन्छ, नगरे पनि हुन्छ।
हुन्छ।
कतिले त चाहिँ वृद्धाश्रममा लगेर आमा बाबु छोडिदिन्छन्। अब यो त नैतिकताको प्रश्न हो। अब अहिले समाज अलिकति चनाको भएर आइरहेछ। झापामा एउटा प्रकरण भयो। झापामा एउटा प्रकरण हुँदाखेरि चाहिँ के अरे आमा बाबु आमा बितेपछि हतनपत्त चाहिँ छोरा बुहारी चाहिँ सद्गत दिन अगाडि बढेछन्, मलाई पनि लाठो लगाएर खेदेछन् क्या। अब अघि मैले कुरा गर्दै थिएँ, अब चाहिँ अवस्था भनेको त शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, शान्ति सुरक्षामा म भन्दै थिएँ नि त। अब यहाँ बोधी चित्तको रुख रहेछ काभ्रेमा, होइन, ढालिदिए। ल हेर्नुहोस् कति परपीडक छन् नेपालीहरू। यहाँ लगानी सम्मेलन गर्छन्, उहाँ चितवनमा चाहिँ केराका बोट काटिन्छन्, अनि माछा पोखरीमा गएर विष हालिदिन्छन्। अब यस्तो परपीडक मनस्थिति भएको समाजमा के लगानी सम्मेलन, के लोकतन्त्र, के पशुपतिनाथको मन्दिर? त्यो पशुपतिनाथको मन्दिर सफा राख्नु पर्दैन, बागमतीलाई सफा राख्नु पर्दैन? अब ऊ कथावाचक चाहिँ पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्छ अनि कथा वाचन गर्छ। अनि के नैतिकता भयो त यहाँ? के शान्ति सुरक्षा भयो त? के लगानी सम्मेलन भयो त? यसलाई समष्टिमा हामीले कसरी चाहिँ उचित दिशा दिने, यो हो नि त चुनौती। त यो उचित दिशा दिनको लागि उपयुक्त नेतृत्व चाहियो। हाम्रो झगडा चाहिँ यहाँ हो। हरेक ठाउँमा उपयुक्त नेतृत्व जो चाहिँ मोरल होस्, जो इथिकल होस्, loyal towards the people and towards the nation, त्यो होस्। यो हो नि त कुरा। अब यसमा डिबेट गरौँ भन्ने हाम्रो लडाइँ झगडा त साथीहरूले मूल प्रवाहबाट हामीलाई नै वञ्चितीकरण गरिदिए। अब अघि पनि भने अहिले पो यो एउटा सिस्टम आएर हाम्रो सानो भए पनि ट्याउटो यसैमा कत्रो ए अन्तर्वार्ता दिएर दिएन भन्नेमा चाहिँ लडाइँ गर्छन्, तँलाई सिद्ध्याइदिउँ भन्छन्। अब अनि यो अवस्था त परिवर्तनीय हो नि त। यो त अराजनीतिक उद्दण्डता हो, यो त अलोकतान्त्रिक पनि हो। प्रणाली लोकतान्त्रिक ल्याउने अनि आचरण अलोकतान्त्रिक गर्ने भनेपछि अनि तपाईँको लोकतन्त्रको के अर्थ भयो त? कम्युनिस्ट भन्ने, गैर कम्युनिस्ट आचरण गर्ने, अनि तपाईँ कम्युनिस्ट भन्नुको के अर्थ भयो त? त्यसकारण हुने हो भने निष्ठाका साथ तपाईँ हुनुहोस्, नहुने हो भने हात उठाउनुहोस्। नसक्न त पाइयो नि, तर म गर्छु भन्ने चाहिँ बुढो गोरुले गाई ओगटे जस्तो ओगटेको ओगटे गर्ने, तर परिणाम नदिने हो भनेदेखि त अनि गाई त मान्दैन नि त्यो कुरा त, किनभने त्यसले सृष्टि पनि भन्दैन। उसको काम त सृष्टिलाई निरन्तरता दिने पनि जिम्मेवारी छ नि त उसको काँधमा त। यो खालि यौन सम्पर्कसँग मात्रै सम्बन्धित छैन नि त, यो कसरी सृष्टिलाई जीवन्त राख्ने भन्नेसँग पनि यो सम्बन्धित छ। अब दुर्भाग्य यो कला कला यो कुरा बुझाउने, कसरी बुझाउने, अब ठाउँ ठाउँबाट मलाई त अझ अब यो मेरो अलिकति आवाज जान्छ भन्ने भयो के भयो, मान्छेलाई डाँडसा हाम्रो जग्गा रोक्का गरिदियो झापा यिनीहरू कहिले खोलिदिन्छ सरकारले, बोलिदिनु पर्यो, यहाँ यस्तो भएन खोलिदिनु पर्यो, पानी खान पाइएन, सिस्टोलको के हुन्छ, छटपटाट छ नि त मान्छेमा।
त्यो छटपटाट राज्यका निकायले सम्बोधन नगर्दै जाँदाको परिणतिको पाटमा कहिले अब समाजमा केही व्यक्तिहरू उदाय होलान् डाक्टर साहब, जस्तो हजुरहरू जतिको व्यक्तित्वहरूमाथि पनि जनताको आशा बढ्यो होला। तर अब यसको समाधान त राज्यका तत्त निकायले गर्नुपर्ने, उनीहरूले गर्दैनन्। त्यो क्रमशः चाहिँ त्यहाँ जनतामा त्यो थुपरिँदै जाँदाखेरि त्यसको चाङ हुँदाखेरि आउन सक्ने चाहिँ नि प्रभाव चाहिँ उनीहरूमा कत्तिको हुन्छ डाक्टर साहब आगामी दिनमा? कि त्यो हुँदैन त्यस्तोहरू?
होइन, त्यो आउँदै आउँदैन त भन्न सकिँदैन, तर नेपाली जनता चाहिँ अलिक सहनशील नै छन् भन्ने देखिन्छ व्यवहारबाट। होइन भने त तपाईँ श्रीलङ्का देखिहाल्नु भयो नि त, युगान्तकारी काम गरेको थियो नि राजापाक्षले त, त्यहाँको तमिल समस्यालाई निर्णायक रूपमा चाहिँ समाधान गरिदिएको थियो, सानो कुरा थिएन नि त त्यो। तर त्यस आधारमा जुन 2/3 बहुमत प्राप्त गरेको थियो राजापाक्षे परिवारले, त्यसलाई उसले दुरुपयोग गरेको भन्ने चाहिँ श्रीलङ्कन जनताले फिल गरे, डाँडा कटाइदिए। अहिले त्यो परिवार कहाँ छ भन्ने नै थाहा छैन मान्छेलाई, जीवित मृत श्रीलङ्का त्योभन्दा बाहिर अथवा कहाँ के पनि थाहा छैन नि मान्छेलाई। अब किनभने एकदमै महिमाशाली देश हो नि त श्रीलङ्का त, समृद्ध देश हो। मलाई लाग्छ 99% लिट्रेसी होला त्यहाँको, साउथ एसियामा त्यस्तो मुलुक अर्को छैन। अब हेर्दा हेर्दै ऊ त बालबालिकाको उत्तर पुस्तिका छाप्न नसक्ने अवस्था। हाम्रो यहाँको वीर अस्पताल चाहिँ
बिरामीको
रसिद काट्ने प्याड छाप्न सक्ने अवस्थामा पुगेको छैन भन्छन् नि त्यहाँ। अब यत्रा यत्रा निजी अस्पतालहरू छन् होइन, अब सरकारी सबैभन्दा पुरानो अस्पताल चाहिँ रसिद काट्ने प्याड छाप्ने अवस्थामा छैन। किन त भन्दाखेरि हाम्रो कसैको पनि आफ्नो संस्थाप्रति आफ्नो पेसाप्रति निष्ठा छैन। न्यायालयको त्यो अवस्था भयो, प्रहरीको त्यो अवस्था। तपाईँको सिआइबीको तपाईँ देख्नु होइन, सिबिआई होइन, सिआइबी होइन, ल सिआइबी, ल हेर्नुहोस्, सिआइबीको प्रमुखले कसैलाई बचाउने र कसैलाई फसाउने धन्दा गर्छ भनेपछि यहाँ उही हाम्रो यहाँ रवि लामिछानेले त्यति बेला, अब अहिले त आफै त्यो ठाउँमा परे, त्यति बेला उनले के भनेको रहेछ भनेदेखि संसदीय समिति छानबिन समिति गठन नगरिकन हुँदैन, किनभने राज्यका एपारेटसहरूमा विश्वास गर्न सक्ने स्थिति पटक्कै छैन।
सिआइबी
अब त्यो किरण बज्राचार्यको यदि त्यो व्यवहार सही हो भने त, किनभने फेरि भोलि सरकार आउने बित्तिकै त्यहाँको लाई त्यहाँबाट डाँडा कटाइन्छ, फेरि उनलाई नै ल्याइँदैन भन्ने कुराको ग्यारेन्टी के, किन चलन यही छ यहाँको। अब गृहमन्त्री आयो, उसले त विगत समयमा आइजी नै समेत चेन्ज गरिदिने, वामदेवको प्रकरण भनेको त्यही नै थियो। अनि फेरि मुद्दा मामिला त्यहाँ जाने, अदालतले यहाँ आइजी रेस्टोर भइसक्छ, त्यहाँ फैसला गर्दैन, अनि के गर्ने त भने नि।
अनि बरु देश छोडो लागो विदेशतिर भने नेपालीहरू भटाभट देश छोड्न थाले।
होइन, त्यो त साथीहरूले मन पराएका छैनन्। मैले एक ठाउँमा फुत त मेरो मुखबाट फुस्किहालेछ, देश छोड्नु त कायरता हो भनेर भनेछु मैले होइन। त्यति बेरै मलाई लाग्यो यो अलिकति टर्रो शब्द भयो कि भनेर, तर देश छोड्नु त उचित होइन नि। देश छोडेर समस्याको समाधान हुन्छ र? अमेरिकामा यो समस्या छैन र? अमेरिकै गरे यो हाम्रो यही यो सिके राउत भन्नेको साइन्टिस्ट हुँ भन्थे त, कति वर्ष अमेरिकै बसेका होइन त, किन फर्केर आएका त फेरि यहाँ? उनलाई पनि लाग्यो के भने सबभन्दा सजिलो त यही राजनीति छ। यो देश छोड्ने कुरा यसको विकल्प हुन सक्दैन, कसैले पनि देश छोड्नु उचित छैन। यदि देशै छोड्नु थियो भनेदेखि त्यही उचित थियो भने पुर्खाहरूले त्यत्रो पसिना बगाएर यो देश हाम्रो लागि किन जोड्थे होला त? तपाईँलाई थाहा छ हाम्रो यो नालापानीको युद्धमा आधीभन्दा बढी मान्छेहरू त्यहाँ लड्दा लड्दै मरेका छन्। किन मरे होला त त्यसो भने उनीहरू? तपाईँलाई त यो देश चाहिएको रहेनछ त। उसले त हाम्रो आजको लागि आफ्नो हिजो गुमाइदिएको छ, त्यो हदमा उसले त्याग गरेको छ। अनि तपाईँ चाहिँ सानो एउटा मन्त्री पाउनु भएन, केही राजदूत पाउनु भएन भनेर यो देशैलाई थुक्दै अनि यो देश छोडेर जानुहुन्छ भने त्यो अनुचित हो।
त्यो श्रमकै लागि छोडेका होला डाक्टर साहब। हुन त आज श्रमिक दिवस पनि मे 1, श्रम गर्ने प्रयोजनार्थ नै चाहिँ नि विदेशतिर जानुपर्ने बाध्यता पनि
होइन, त्यो मानेन नि त। प्रधानमन्त्रीले नै महिनाको 70,000 कमाउने चाहिँ देश छोडेर गइरहेछ भन्ने एउटा कुरा। म चाहिँ के भन्छु भने राजनीतिक वृत्तका मानिसहरूले समेत देश छोड्ने, अब उनीहरूको श्री सम्पत्ति उहीँ सेटल हुने, छोराछोरीहरूको वैकल्पिक व्यवस्था उहीँ गरिदिनाले यहाँको शिक्षा नीति बिग्रियो भन्ने कुरासँग सम्बन्धित। यहाँ माओवादी जनयुद्ध भन्ने अनि तिनीहरूकै श्री सम्पत्ति अमेरिकामा सेटल हुने भनेपछि त अनि यो त अलिकति शोचनीय कुरा भयो नि त, होइन? अनि एम्बेसीले चाहिँ हामीहरूको भिसामा रोकावट लगाउने, अनि ब्याङ्क ठग्नेहरूलाई उहाँ मल खोल्न दिने भनेपछि त यो त मिलीभगत भन्ने देखियो नि त। हेर्ने हो भने जसले जस्तो अहिले सहकारीकै कुरा आइरहेछ, त्यो सहकारीवाला जीबी राईवाला पनि त पैदल बाटो गएको त होइन होला। हामीलाई यत्र मान्छेलाई बिलकबन्दमा पार्ने अनि ऊ मलेसियामा गएर सेटल गर्ने अनि हामी त्यो नदेख्ने। हाम्रो दूतावास त त्यहाँ के हेरेर बस्छ त? के का लागि दूतावास खोलिरहेको हुन्छ त? हामीले हाम्रा नेपालीहरूको श्री सम्पत्तिमा टेक केयर गर्नको लागि भनेर न हामीले दूतावासको परिकल्पना गरेका हुन्छौँ। त्यो सब कुरा यहाँ केही पनि मिलिराखेको छैन। यो सब कुरालाई चाहिँ त्यसरी मिना गर्न सकिँदैन। श्रमको लागि कोही पनि गएको छ त्यसलाई म आपत्तिको विषय ठान्दिनँ, तर त्यसको म प्रशंसक होइन। मैले भनेको यति मात्रै हो, किन त्यो समाधान हुँदैन। एक दिन त यही देश चाहिन्छ जम्मैलाई। त्यसैको लागि पुर्खाहरूले हाम्रो यो हाम्रो तपाईँ हाम्रै आमा बाबु भनौँ न, हाम्रो बाबुले केही खाएनन् केही लाएनन्, पसिना बगाए, के का लागि त? सन्तानले सुख पाओस्, सन्तानले भौतारेर हिँड्नु नपर्छ, यही नहोला। पुर्खाहरूले पनि यही गरेको हो। जब घरको कुरा यही हो भने देशको कुरा पनि यही हो। त पुर्खाहरूले यति मेहनत गरेर जोडेको देश, पैतृक सम्पत्ति भन्छन्, बाउले दिएको नासो भन्छन्, त्यसलाई अति नै माया गर्छन्। किन त? कारण त यो थियो नि त। त्यसकारण देशलाई परित्याग गर्नुलाई चाहिँ म बहादुरी ठान्दिनँ। विवश छौँ हामीहरू, त्यो कुरा म मान्छु। मेरै छोराछोरी विदेशमा बस्छन्, त्यो कुरा म मान्छु। मलाई नै कतिले प्रश्न उठाइरहेका हुन्छन्, त्यो कुरालाई म होइन भन्दिनँ। तर राजनीतिले, नेतृत्वले, नीति निर्णयमा बसेकै मानिसहरूले यो गर्नु चाहिँ क्षम्य हुँदैन। त्यो मार्फत उनीहरूले गलत एउटा हरकत पनि गर्न सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। ठुलो मुलुकले त धाकधम्की पनि दिन्छ नि त, यो गर्छस् कि यो गरिदिउँ भनिदिन्छ। त्यसले मुलुकको सुरक्षा एउटा संयन्त्र चाहिँ दुरुपयोग हुनसक्छ र भोलिको पिँढीले चाहिँ त्यसबाट खतरा अनुभूत गर्नुपर्ने स्थिति आउन सक्छ। गयो भने त गइहाल्यो नि, अब सिक्किम फर्केर आउँछ त, सक्यो नि कथाको अन्त्य। त्यो गल्ती चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने कुरा मात्रै मेरो हो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।